एकतर्फ उच्च हिमाली भेगको दम र स्टामिना बोकेका जुम्लाका टोली छ भने जसको खेलमा एउटा बेग्लै अनुशासन देखिन्छ, अर्कोतर्फ प्राविधिक रूपमा निकै सन्तुलित र छिटो पास खेल्न सक्ने खपिस घरेलु टोली वीरेन्द्रनगर। दुवै टोली एक आपसमा आज भिड्न गइरहेका छन्। यो फाइनलको लागि दुवै टोलीको आँखा एउटैमा छ, त्यो हो ट्रफी। यो प्रथम मेयर कप 2083 को ट्रफी उचाल्नको लागि दुईटा टिमका खेलाडीहरू निकै आतुर देखिन्छन्। वरिपरि टसका लागि उभिएका छन्। खेलको रणनीति तयार छ। दर्शकको हुटिङ निरन्तर चलिरहेको छ। त्यो ऊर्जा, त्यो जोस यहाँ देखिन्छ। त्यस कारणले गर्दा पनि आजको गेम निकै रमाइलो हुनेछ। जुम्लाको टोली आफूलाई स्थापित गर्न चाहन्छ, त्यस प्रकारले खेल्नेछन् यी दुवै टिम। एक अर्कामा महाभिडन्त गर्नेछन्। र यो लामो सिटीसँगै गेम इनरोल भइसकेको छ वीरेन्द्रनगरको टोलीबाट। अगाडि अवसर, त्यहाँनिर गोलकिपरले रोक्नुपर्नेछ। सिधै सुरुवाती चरणमै यो गोल, यो वीरेन्द्रनगरको जोस, वीरेन्द्रनगरको यो जोस, यो गोल जसले वीरेन्द्रनगरलाई सुरुवाती चरणमै अग्रता दिलाएको छ, तनावपूर्ण अवस्था बनाइसकेको छ जुम्लाको लागि। दर्शकहरूको त्यो हो हल्ला, त्यो हुटिङले सायद मलाई लाग्छ वीरेन्द्रनगरलाई केही सहज पक्कै गरेको थियो। त्यसैले पनि उनीहरूले त्यो युटिलाइजेसन गरे, त्यो सदुपयोग गरे। यदि अवसरलाई साँच्चीकै युटिलाइजेसन हुन्छ भने मलाई लाग्छ वीरेन्द्रनगरले आफ्नो खातामा एक अङ्क थप्नेछ। त्यसका साथसाथै 2 गोलको अग्रता कायम राख्नेछ मलाई लाग्छ। तर त्यति सहज पनि छैन। यी जुम्लाका डिफेन्सिभहरू कान्जिरुवा हिमालको चट्टान चाहिँ अटल भएर कडा रूपमा डिफेन्सिभ गरिरहेका छन्। त्यसैले वीरेन्द्रनगरका खेलाडीहरूलाई त्यो सङ्कट टार्न निकै अप्ठ्यारो छ। सबै टिमका खेलाडीहरू थप रणनीतिका साथ मैदानमा प्रवेश गरिरहेका छन्। आदरणीय दर्शकवृन्द, जुम्लाका खेलाडीहरू जुन कर्णालीको असली रौनक त यहाँबाट देखिँदैछ। यो गर्मी, यो रापताप, यो खेलाडीहरू अनि सँगसँगै दर्शकको यो ऊर्जा, यो हुटिङले यो रङ्गशालालाई नै गुन्जायमान बनाइदिएको छ। यो वीरेन्द्रनगरमा नयाँ युग जन्मिँदैछ फुटबलको, यस्तो क्रेज भइरहेको छ आदरणीय दर्शक। त्यस कारणले गर्दा पनि यो प्रकारको क्रेज हुनु आवश्यक छ यो सुर्खेतमा। आज मैदानमा जुम्ली खेलाडीहरूलाई हेर्दा लाग्छ उनीहरूमा जुम्लाको अर्ग्यानिक स्याउ जस्तै ताजापन र उच्च हिमाली भेगमा कुन्ने च्याङ्ग्राको जस्तै नथाक्ने जोस र स्टामिना छ। फोक्सोभरि हिमालको चिसो हावा भरेर आएका यी खेलाडीहरू मैदानमा अलिकति पनि थाकेका छैनन्। थप रणनीति बनाएका छन्। जित्नै पर्ने दबाब छ, किनकि उनीहरूलाई थप स्थापित गर्नुपर्नेछ। प्रदेशमा हामी पनि छौँ, जुम्ला पनि छ भन्ने चिनाउनु छ उनीहरूलाई, त्यो हिमाल चिनाउनु छ, त्यो स्याउ चिनाउनु पर्नेछ, त्यो हिमाली भेगको। लङ पास दिएका थिए तर त्यहाँ डिफेन्सिभ गरिदिएका थिए जुम्लाका खेलाडीले। अगाडि बढाउँछ, लामो पास दिएका छन् यहाँनिर आफ्नो टिममेट खोजे, तर टाइम सकिएको छ। यो सँगै वीरेन्द्रनगरले 1-0 को अग्रतामा कर्णाली प्रदेश स्तरीय प्रथम मेयर कप 2083 कर्णाली प्रदेशको प्रदेश रङ्गशालामा पहिलो जित अर्थात् यो फाइनल गेम जितेको छ। यो ट्रफी उचाल्न सफल भएको छ। यो सफलताको ऐतिहासिक यो क्षणको आदरणीय दर्शकवृन्द तपाईँहरू साँची हुनुभयो, यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो नमस्ते सुर्खेतको युट्युब च्यानल र फेसबुक पेजबाट जो जतिले जहाँबाट हेर्नुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले हामीलाई यो लाइभ गेमलाई जीवन्त बनाउने प्रयास गरेका थियौँ। तपाईँलाई मैदानमै भएको फिल गराउने त्यो प्रकारको अवस्था सिर्जना गरेका थियौँ। सायद कति सक्यौँ सकेनौँ, त्यसको लागि निकै मजबुत तरिकाले प्रयास गरेका थियौँ भन्दै यो गेम कर्णाली प्रदेशको प्रथम प्रदेश स्तरीय मेयर कप 2083 को विजेता बन्न सफल, च्याम्पियन बन्न सफल भएको छ वीरेन्द्रनगर नगरपालिका। र आफ्ना दर्शकहरूलाई आफ्ना दर्शकहरू समक्ष त्यो अभिनन्दन गर्न गइरहेको छ वीरेन्द्रनगरको टिम, किनभने यो घरेलु मैदानमा घरेलु टिम, घरेलु मैदानमा घरेलु दर्शकको त्यो हौसला, त्यो हुटिङले जुन प्रदेश रङ्गशाला गुन्जायमान बनेको छ, त्यही हौसला, त्यही उत्साहमा यो गेम जित्न सफल भएको थियो। त्यस कारण पनि।